आजको यस स्वागत कार्यक्रममा उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन। आज मैले पनि एउटा कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक रहेको छ महिला, र यो यसरी सुरु हुन्छ। एक महिला जसले धेरै हिंसा सहेकी छिन्, कसैले केही नराम्रो भन्ला भनेर कपडाले मुख छोपेर हिँडेकी छिन्। बाटोमा हिँड्दा कहिले बज्छ सिथी, सुने पनि नसुनी हिँड्न बाध्य छिन्। कहिले सुन्छन् अप्रिय कुराहरू, ती सुन्दा रोकिँदैनन् आँखाबाट आँसुहरू। उनले लगाएको कपडाले छेको शरीरका सबै अङ्ग, मात्र यति चाहन्छन्, गरिदेऊ महिलामाथि हिंसा बन्द। बलात्कारी किन हिँड्छन् निर्धक्क भई, अनि उनी बस्दैछिन् अन्धकारमा मुख लुकाई। कहिले लान्छन् फकाएर उनीलाई, तर फर्किआउँदा स्वीकार्दैनन् समाजले जसलाई। एक महिला जसले धेरै महिलाहरूको आवाजमा बोलेकी छिन्, वर्षौँदेखि दबिएका यी आवाजहरू आज खुल्ला थुला स्वरमा उठाएकी छिन्। महिला हिंसा बन्द गर, सभ्य समाज निर्माण गर। महिला हिंसा बन्द गर, सभ्य समाज निर्माण गर। सभ्य समाज निर्माण गर। धन्यवाद।